नमस्कार है। अब यसमा पनि टाइटलमा जानुपर्छ, सुरुमा जानुपर्छ कतातिरबाट भने यो अब क्रान्ति, जनयुद्ध, जनयुद्ध, क्रान्ति, आन्दोलन है, आन्दोलन, हत्या, हिंसा, कतिको राम्रो कतिको नराम्रो, कतिको पाप कतिको नराम्रो, मैले तपाईँहरूलाई भ्रम छिचल्न सिकाउँछु है। तपाईँहरू भ्रम छिचल्न नजानेर हो सबभन्दा है भएको समस्या है। सबभन्दा पहिला जानुपर्छ जन्म दिने बाबाआमा सबभन्दा ठुला हुन् भन्नेबाट जानुपर्छ है। तिमीहरूले जन्म दिने बाबाआमा सबभन्दा ठुला हुन् भन्नको अर्थ के हो भनेपछि जीवन भनेको यति आनन्द रहेछ कि जीवन जस्तो आनन्द केही रहन्छ है। जीवन भन्ने पाएर आहा कति आनन्द, म जन्मन पाएँ है, जन्मन पाएको भएर नै आनन्द आएको, मलाई त बाबाले जन्म दिएका, आमाले जन्म दिएका हुन्, जन्म दिएर तिनीहरूले जन्म नदिएको भए त म यो जीवनको आनन्दै भोग्न पाउने थिइनँ, यो देख्न पाएँ आज, यति मेरो आज छुट्टै अस्तित्व छ, यस्तरी जन्मन पाएँ, क्या मजा आइछ, यस्तो उस्तो है, साह्रै मजा आइछ है, क्या मजा आयो मलाई, भीषण आनन्द लिन्छु म यताउता, यहाँ पाइछु म त, जति दुःख भए पनि त्यो भारी नै बोकेर खाएकाले नि जन्म हुनु पाउनु त भगवान्को जन्म भारी बोकेर खान्छ, चौतारामा गएर बस्छ, विश्राम गर्छ भन्ने बेलामा जन्म दिने बाबाआमा भगवान्भन्दा ठुला हुन् भन्नुको अर्थ के हो र? भनेपछि जन्म भएर दुःख पाएँ त भनेको हुन्न उसले त, नत्र बाबाआमाले जन्म दिएको भएर मैले दुःख पाएँ त भनेको होइन, त्यो त चौतारा होइन। बस्नलाई भारी बोकिन्छ, बोक्नलाई भारी बोकिन्छ, ऐया आत्तु भनेर चौतारामा विश्राम गर्छ, अनि गाउँछ दुई दिने जिन्दगी भनेर गाउँछ होइन, एकातिर दुई दिने जिन्दगी भनेर गाउँछ, अर्कातिर जन्म दिने बाबाआमा भगवान्भन्दा ठुला हुन् भन्छ। बाबाआमाले जन्म दिएको भएर मैले दुःख पाएँ त भन्दैन होइन। अब नभन्ने भएपछि यति आनन्द आइछ मेरो आज अस्तित्व भएको बाबाआमाले दिएर कति आनन्द आइछ, कति खुसी लाग्छ होइन बाबाआमा। अब तिमी मरेपछि लर खोला तर्छ होइन, मरेपछि खोला लर पुल्छन् होइन, खोला लर पोल्छन्, शरीर गयो यता, तिमी जान्छौ स्वर्ग, तिमी जान्छौ भनेपछि स्वर्ग, नर्क गए पनि जान्छौ, स्वर्ग गए पनि जान्छौ, जानलाई जाने रहेछ, शरीर त गएन, आत्मा गयो भनेपछि जन्म दिएको कसले रहेछ? भगवान्ले रहेछ होइन। किनकि जन्म भनेको आत्मा आयो परमात्माबाट भनेपछि भगवान्ले रहेछ, त्यो प्रमाणित भयो। अब त्यही प्रमाणित भइसकेपछि है अब अर्कोतिर के भन्छ, जति जीवनको आनन्द तिमीलाई आइछ अर्कालाई पनि त्यति नै आइछ आनन्द, हो कि होइन? तिम्रो जति इच्छा छ, तिमीलाई जति जीवन भनेको यत्रो अमूल्य चिज रहेछ, जन्म यति अमूल्य चिज दिए कि बाबाआमाले यहाँभन्दा केही दिएनन् भन्ने भयो, आखिरमा दिएको त भगवान्ले रहेछ, त्यो प्रमाणित भयो होइन। अब त्यो भइसकेपछि अब है भइसकेर आनन्द आइसकेपछि यति आनन्द आउँदो रहेछ, जसरी तिम्रो इच्छा हुन्छ अरूको पनि त्यही अनुसार इच्छा हुन्छ होइन र? तिमीलाई पनि इच्छा हुन्छ, तिम्रो पनि चाहना हुन्छ, तिम्रो पनि सिद्धान्त हुन्छ, तिमीलाई कम्युनिस्ट मन पर्ला, अर्कालाई काङ्ग्रेस मन पर्ला, अर्कालाई राप्रपा मन पर्ला, तिम्रो सिद्धान्त तिम्रो सिद्धान्त हुने, अरूको सिद्धान्त अरूको सिद्धान्त होइन भन्ने हुन्छ र? तिम्री आमा र तिम्रो छोरो मिल्न सक्दैन, तिम्रो बाउ र तिमी मिल्न सक्दैनौ, कुकुरले जन्म दियो भने कुकुरका छोरा र कुकुरको छोरो मिल्न सक्दैन, जनावर जनावर मिल्न सक्दैन, आफ्ना बाबाआमासँग मिल्न सक्दैनन्, किराहरू किरासँग मिल्न सक्दैनन् है। तिम्री स्वास्नी तिमीसँग मिल्न सक्दैन, तिम्रो स्वास्नीको सम्पूर्ण कुराहरू तिमीसँग मिल्दैन। तिमीले जन्म दिएको भनेको छोरो त्यो तिमीले जन्म दिएको नभए पनि आत्मा हो, त्यो तिमी भ्रमित भएर जन्म दिएको भयो भने ल अहिलेलाई जन्म दिएको भने सोच, तिमीले जन्म दिएको हगेको लेँड भन्छौ तिमीले है, त्यो छोरालाई त म हगेको लेँड होस् तँलाई भने त्यसले त तिमीले भनेको टेर्दैन, त्यसको सिद्धान्त र तिम्रो सिद्धान्त मिल्दैन, त्यसको सिद्धान्तसँग तिम्रो मिल्दैन, तिम्रो साथीसँग तिमीले सोचे जस्तो साथी निस्किन्न, तिम्रो साथीले सोचे जस्तो तिमी निस्किन्नौ, तिमीले सोचे जस्तो नेतो निस्किन्न, कुनै पनि कसैले सोचे जस्तै निस्किन्न केही पनि। भनेपछि अरूलाई पनि त्यत्तिकै अधिकार हुन्छ, तिम्रो सिद्धान्तसँग मिल्नै पर्छ भन्ने छैन, उसको उसकै सिद्धान्त हुन्छ, उसले पनि देश परिवर्तन गर्न आफ्नै सिद्धान्तले खोज्छ। अब अझ बुझेन भने अझ सजिलो बनाइदिन्छु है। देश बनाउने भनेर जुन हिँडिराखेका छौ नि तिमीहरू, अघि उतातिर त भए तिमीहरू भगवान्प्रति आभारी भएनौ, जन्म दिने बाबाआमाले हो आत्मा भनेर ठुलो भयो के काने भनेपछि भीषण आनन्द आएको रहेछ। भगवान् बाबाआमाप्रति चाहिँ जन्म दिने भीषण आनन्द, 100 वर्षको जीवन, भगवान्ले चाहिँ दिने स्वर्ग सधैँभरिको 1700 शङ्ख वर्षको जीवन, तर दिने भएको जन्म दिएको भगवान्ले त्यो चाहिँ तिमीहरूलाई माया पनि लाएन, भगवान्को माया पनि लाएन, जन्म दिएको पनि भएन, तिमी चाहिँ जाने चाहिँ स्वर्ग हो होइन, ठिकै छ ल, त्यसरी नै बुझ, केही भएन, तिमीलाई माया पनि लाएन, भगवान्ले मायाका लागि सृष्टि गर्नुभएको नि होइन, भगवान्लाई चाहिन नि चाहिन, धर्म भनेको त्यो आउँदैन नि होइन, ठिकै छ है। अनि यताबाट फेरि यताबाट भइसके, यताबाट अर्को होइन भ्रम कतिसम्मको है, देश विकास गर्ने कुरो, देश विकास गर्ने कुरो तिमीलाई देश विकास गर्ने कस्तो हुन्छ भने हावा पानी र आगो जस्तो हुन्छ हेर है। देश विकास गर्ने तिमीलाई पनि देशै विकास गर्ने हो, माओवादी ल्याएर, अर्काले अरे एमाले ल्याएर, अर्काले अरे काङ्ग्रेस ल्याएर, अर्काले अरे राजावादी ल्याएर, अर्काले अरे ऊ ल्याएर है।
अनि त्यो गर्ने क्रममा बाटोघाटो पहिला बनाउनु राम्रो हुन्छ कि स्कुल बनाउनु राम्रो हुन्छ? गर्ने त नेताले त त्यही नै हो। राजा त्यो प्रधानमन्त्री भएपछि त्यसले गर्ने कि एउटाले बाटो पहिला भनेर बाटोलाई प्रायोरिटी देला, प्रमुख देला, कसैले स्कुललाई। बाटो नबनाए स्कुल बनाउनु मिल्दैन, स्कुल बनाए बाटो मिल्दैन। योलाई हेर्दा त्यो हेर्दा त्यही प्रायोरिटी देखिन्छ। पहिला स्कुल बनाएर अनि बाटो बनाउने भन्ने देखिन्छ। बाटो बनेकै भएर अनि त्यहाँ गएर पहिला स्कुल बन्ने हो, अनि बाटो बनेकै भएर मान्छे जाने हो, मान्छे स्कुलमा शिक्षकहरू जाने हो। बाटै गतिलो बन्यो होइन भने शिक्षकै जान्नन् गतिला है, मान्छे जान्नन्, अनि तिनीहरूको केही उनै हुन्न। बाटो ठुलो हुन्छ कि पहिला स्कुल ठुलो हुन्छ त्यो आफैमा लफडा छ। एउटाले बाटो ठुलो, हामीले बाटो ठुलो सिद्धान्त ल्याएर देशलाई परिवर्तन गर्न खोज्छ। अर्काले के अरे अर्काले शिक्षा ठुलो हो भन्छ, शिक्षा ठुलो भन्छ। अर्काले होइन सबभन्दा ठुलो त स्वास्थ्य हो, हामी त बिरामी भएपछि मरिन्छ, पहिला त बाँच्न पर्यो नि त, बाँचे पो अनि त्यसपछि स्वास्थ्य नभएर के अरे शिक्षा नभएर के हुन्छ र, पहिला त बाँच्न पर्यो, हलीले पनि जीवन बाँच्छ, पहिला बाँचौँ भन्छ। अर्काले चाहिँ अस्पताल ठुलो हो, अस्पतालमा लगानी गरौँ त, है तेरिका भएन भन्छ। अनि तिनवटा फरक फरक सिद्धान्त छ, कुन चाहिँ प्रायोरिटी? तिम्रो चाहिँ तिम्रो इच्छा चाहिँ तिम्रो बाटो बनाउने होला, तिम्रो अनि तिम्रो इच्छा चाहिँ ठुलो हो रे, अनि भगवान्ले दिएको जीवन भीषण आनन्दको छ रे, आनन्दको छ रे, आनन्द आइछ रे है। भ्रम छिचल है, मैले भन्दैछु, आफू नै सत्य आफू नै सही होइन, सत्यको बाटो होइन, आफू नै सत्यको बाटो हिँड्नुपर्छ। अर्काको चाहिँ न्याय अर्का, आफ्नो चाहिँ इच्छा रे, जबकि यताबाट कोही पनि मिल्न सक्दैन भनेर मैले प्रमाणित गरिदिइसकेँ होइन। अनि उताबाट के भइछ फेरि तिम्रो चाहिँ इच्छा हुने, अनि उसको इच्छा इच्छै नहुने, देश परिवर्तन गर्ने उसको इच्छा इच्छै नहुने, उसको सिद्धान्त अनुसार नहुने। अनि तिमीले चाहिँ आन्दोलन गर्ने, तिमीले चाहिँ आन्दोलन गर्ने, तिम्रा 50% जनसङ्ख्या होलान् माओवादीका, 50% नेपाल अधिराज्यको, तिमीले देश ठप्प पारेर आन्दोलन गर्दा क्रान्ति गर्दा बाँकी रहेका 50%को छोरो बिरामी हुन्छ, हस्पिटल जान नपाउने, त्यही बेला ग्रोसरी आएर सामान किन्न पर्यो, किराना दोकानमा जान नपाउने, त्यही बेला यात्रा गर्न पर्छ, त्यो यात्रा भोलिलाई स्थगित गरेर पर्सिलाई राख्न पर्ने, त्यही बेला विदेश जान पर्ने हुन्छ, 3 दिन बन्द नेपाल, 1 दिन बन्द, 2 दिन बन्द, 3 दिन, 1 दिन 1 घन्टै बन्द किन नहोस् के, एक रति पनि अन्याय किन हुने? अन्याय भनेको पाप हो कि होइन? अनि आन्दोलन ठिक रहेछ कि रहन्छ? मैले तिमीलाई भ्रम सिर्जना सिकाइछु है, नम्बर 1। अब तिमी जाऊ क्रान्ति, देशमा गर्ने क्रान्ति, हत्या हिंसालाई मन पराउने त्यो क्रान्ति है। सुन, अब प्रचण्ड र बाबुरामको तिमीहरूलाई जनयुद्ध हिँडेर जनयुद्ध भएर क्रान्ति मन पर्नेलाई त मैले भन्दैछु, क्रान्ति त तिमीहरूलाई क्रान्ति मनपर्छ, क्रान्ति मनपर्छ तिनीहरूले के गरे भन्ने पनि थाहा होला। अब भ्रम सिजल, तिमीहरूको पो बुद्धिको खोपडी छैन र डाइरेक्ट सोचिछौ त नि। हामीले तिनतिरबाट कर्मको फल पाइएको हुन्छ, के बोलेको आधारमा, के सोचेको आधारमा, के गरेको आधारमा है। भगवान्ले एक थोपो पानीबाट, एउटा आत्मा भनेको एउटा अणु हो है, एक थोपो पानीबाट 5000 शङ्ख, 5000 शङ्ख हुन्छ। त्यो मैले भनेको होइन, गुगलमा हान, how many atoms are there in a drop of water भनेर हिँड्नु है, हाल्दाखेरि 5000 शङ्ख आउँछ। त्यो हिसाब त्यहाँ त शङ्ख शङ्ख लेख्थेन, इङ्ग्लिसमा शङ्ख भन्ने नि हुन्न है। त्यो हिसाब गरेर एकाइ दुवाई गर्दै गर्दै जान्थे, 19वटा शून्य, 20वटा शून्य, कतिवटा हुन्छ है। मोलिक्युल भनेको अझ कम त 1500 शङ्ख हुन्छ मोलिक्युलमा है, 1500 5000 शङ्ख चाहिँ एटममा हुन्छ है। मोलिक्युल भनेको एटमभन्दा 3 गुणा ठुलो हुन्छ है। एनिवे, अनि त्यो हेर त्यहीँबाट थाहा हुन्छ, तिमीहरू पढे लेखेका विद्वान हौ, त्यति त गर्न सक्छौ होला, मैले त लिङ्कै राख्दिनँ त पर्दैन। अनि त्यो हेर, अब त्यो हेरेपछि त्यहाँबाट थाहा हुन्छ। भनेपछि एउटा अणुले, हामी अणु हो, अणु भएर जन्मिने हो, किनकि कमिलो सानो हुँदा त्यो आत्मा सानो शरीरमा प्रवेश गर्छ है। कमिलो भनेको सानो हुन्छ, कमिलोभन्दा अझ सानो भुसुनोहरू नि हुन्छन्, त्यो भुसुनो हुँदा आत्मा सानो भएर छिर्छ, हात्तीमा छिर्दा आत्मा ठुलो भएर छिर्छ। जस्तो शरीर हो त्यस्तै शरीरको आकार लिन्छ आत्माले है। अनि त्यही आत्मालाई यहाँ कोप्दाखेरि दुख्छ खुट्टा, त्यो आत्मा छरिएको हुन्छ शरीरभरि, यहाँ कोप्दा दुख्छ अनि त्यो आत्मालाई त्यहाँनिर दुख्ने हो है, त्यो भित्रपट्टिको आत्मालाई दुख्ने हो, शरीरलाई दुख्ने होइन, आत्माले अनुभव गर्ने हो है। अनि खुट्टा कोपो खुट्टो दुख्छ, यता कोपो यता दुख्छ, त्यो आत्मालाई त्यहाँनिर दुख्ने हो है। खुट्टा घुँडा घाउ भएर टाउका त यहाँ त दुख्दैन, दुख्ने त्यहीँ हो, त्यहीँनिरको आत्माको त्यहीँको भागलाई दुख्छ। अब एउटा अणुले एकचोटि सोध्छ, भगवान्ले 5000 एक थोपा पानीबाट 5000 शङ्ख सोध्नु सक्नुहुन्छ। एक बाल्टीबाट कति सोध्नुहुन्छ? एक बाल्टी पानी कति थोपा हुन्छ? 5000 शङ्ख इन्टु कति थोपो हुन्छ, त्यहीँबाट हिसाब निस्किन्न है। भगवान्ले कतिचोटि सोध्नुहुन्छ भन्ने। एक ट्याङ्की पानीमा कति थोपो हुन्छ त्यहीँ निकाल्ला हिसाब। अनि एउटा गाविसबाट हिसाब निकाल, एउटा गाविस, अनि जिल्लामा जाऊ, अञ्चलमा जाऊ, अनि देशमा जाऊ, यो देशभन्दा 22 गुणा ठुलो नेपाल उसमा जाऊ, अनि त्यसपछि फेरि जाऊ इन्डियाभन्दा 3 गुणा ठुलो अमेरिका, अनि अस्ट्रेलिया, अनि उता, अनि संसारभरिमा जाऊ, रसिया अझ ठुलो, अनि त्यसपछि 3 गुणा ठुलो समुद्र भने, अनि त्यो सम्पूर्ण भएको, अनि त्यो 3 गुणा ठुलो समुद्र मात्र भयो, अनि त्यो सबैको बल्ल एउटा पृथ्वी भयो, त्यति ठुलो त्यो त एउटा भयो। अनि सौर्य मण्डल, अनि यो ग्यालेक्सी, अनि यस्ता बिलियनौ ग्यालेक्सी यस्ता, त्यो सबै हिसाब गर्दाखेरि भगवान्ले त्योभन्दा 40 गुणा ठुलो भगवान्को शरीर कतिचोटि सोध्नु हुँदो रहेछ एकैचोटि आफै हिसाब गरेर है। अब मैले भन्दै तिमीले पो हिसाब गर्दैनौ र कर्मको फल तिमीले कसरी पाइछौ भने थाहा छैन त नि। भगवान्ले त कर्मको फल दिनुभएछ, 24 घन्टा हेरेर भन्नुभएछ भने थाहा छ। अब त्यो हेरिसकेपछि है तिमीलाई बुद्धि दिइएको छ, तिमीले जे गर्यौ त्यसको फल पाउने, तिमीलाई स्वतन्त्र अधिकार छ। अब तिमी क्रान्तिको कुरा गर्दै थिए मैले, क्रान्ति है। अब माओवादीको क्रान्ति गर्ने भन्दा पहिला भएको के भने 51 सूत्रीय माग लिएर गएको प्रचण्ड र बाबुराम भट्टराई 51 सूत्रीय माग लिएर प्रधानमन्त्री कहाँ गए है। प्रधानमन्त्री कहाँ गएपछि प्रधानमन्त्री कहाँ के भनेर गयो, ल हाम्रा यी माग छन्, यिनलाई चाहिँ तुरुन्त अर्न पर्यो, अरेनस् भने हामीले चाहिँ जङ्गल जान पनि तयार छौँ र हामीले बन्दुकको नालबाट रगतको होली खेलेर भए पनि सरकारलाई परिवर्तन गराएर छोड्छौँ, तँलाई गिराएरै छोड्छौँ भन्नका लागि गए होइन। अनि गए, अनि उनीहरू गइसकेपछि भयो के, अब त्यहाँ गएर सूत्र माग सूत्र प्रस्तुत गरे होइन, प्रस्तुत गरे। अब प्रस्तुत गरेपछि प्रधानमन्त्रीको क्षमता के छ? छैन। 51 सूत्रीय माग पूर्ण रूपमा लागू गर्ने क्षमता छैन। किन छैन? जनताले विरोध गर्छन्। अब प्रधानमन्त्री हो, जनताले विरोध गरून् भने प्रधानमन्त्रीले चाहन्न है। अनि तिनीहरूले गर्छन् 51 सूत्रीय माग, त्यो प्रधानमन्त्रीको क्षमता छैन। अब आफ्नो क्षमता भन्दा क्षमता हुँदै नभएको कुरा प्रधानमन्त्रीले गर्न सकेन भनेर जङ्गल जानु अन्याय भयो कि भएन? नम्बर 1 है, अन्याय। तिमीहरूले यस्तो कर्मको फल पाइछौ कि पुरै एक एक गरेर हिसाब हिसाब हुन्छ कर्मको फल, ए पाइए होइन भगवान्ले केही गर्नुहुन्न भने होइन। अब प्रधानमन्त्रीले गर्न सक्दैन त्यो। अनि तिनीहरू गए के राजालाई सामन्ती रे होइन, ठिक छ, राजा सामन्ती हो भने अब प्रधानमन्त्रीलाई गएर 51 सूत्रीय माग राख्नेको कारण के हो? राजालाई फाल्न पर्यो भनेर। अब प्रधानमन्त्रीले राजालाई फाल्न सक्दैन, सक्छ? सक्दैन। प्रधानमन्त्रीले राजा कहाँ गएर ए राजा हाम्रा 51 सूत्रीय माग लिएर आएका छन्, म चाहिँ हजुरलाई फाल्ने भनेर भनेको छु, म चाहिँ देशको प्रधानमन्त्री हुँ, हजुरलाई फालौँ भनेका छन्, गएर प्रधानमन्त्रीले भन्न सक्छ? सक्दैन। किनकि प्रधानमन्त्री भन्दा राजा पावरफुल छ है, त्यसले सक्दैन। अब त्यो नसकेको कारणले भयो को दुश्मन भयो, को प्रधानमन्त्री भयो है। उसको आफ्नो क्षमतै छैन, क्षमतै हुँदै नभएको कुरो उसले गरेन भनेर दुश्मन भइछ प्रधानमन्त्री है। अनि उताबाट भइछ राजा फाल्ने भइछ, राजा भइछ सामन्ती भइछ, उनीहरूका लागि राजा सामन्ती हो, राजालाई फाल्ने भनिएको छ होइन। राजालाई फाल्नु, राजाले के गरेर सामन्ती भयो त्यो आफैलाई मलाई थाहा छैन है। राजाले कुनै पनि जनतालाई, दलितहरूलाई तिमीहरू उठ्न पाउन्नौ, कुनै पनि आइमेहरूलाई तिमीहरू उठ्न पाउन्नौ भनेको त होइन है। त्यसरी तिमीहरू उठ्न पाउन्नौ, तिमीहरू जाग्न पाउन्नौ, दलितलाई तिमीहरू जाग, तिमीहरू उठ, तिमीहरू जनजाति हो भनेको त होइन। राजाले त कहिले त्यसरी दमन गरेको त होइन। तर तिमीहरूलाई प्रचार प्रसार कसरी गरिएको छ? राजाले दमन गरेको छ, राजाका पाला दमन गरेको थियो, राजाले दबाएको थियो, राजाले जो जनजातिहरू, तिनीहरू जनजातिहरू दलितहरूलाई दबाएको थियो भनेर तिमीहरूलाई प्रचार गरिएको छ। तिमीहरू भइछौ के भ्रमित। हो राजाका पाला दलितहरू उठेका थिएनन्, नउठ्नुको कारण पक्कै पनि राजाले दबाएको हुनुपर्छ भनेर तिमीहरू हिँड्छौ होइन। राजाले दलितहरू उठ्न पाउन्नन्, जनजातिहरू उठ्न पाउन्नन्, आइमेहरू उठ्न पाउन्नन् भनेको होइन है। समयले के देखाइदियो, समयले के देखाइदियो भने पढाइ हुँदै हुँदै गयो, विद्यालयहरू खोल्दै खोल्दै गए, आइमेहरू पढ्दै पढ्दै गए है, दलितहरू पढ्दै पढ्दै गए, दलितहरू पढ्दै पढ्दै गएपछि अलिकति उठ्दै उठ्दै गए, दलितहरू पनि सरकारी जागिर खान थाले अथवा आइमेहरू पनि अब अलिकति पढेपछि आवाज उठाउन थाले। भएको त के हो, समयले त्यो देखाएको, त्यो त कुनै माओवादीले ल्याएर माओवादीले राजाले आइमाईलाई पढ्न पाइन्न, दलितलाई पढ्न पाइन्न भनेर नियम राखेको थियो? राखेको थिएन होइन। भ्रम छिचल्न सिकाइछु है मैले तिमीहरूलाई। भ्रम छिचल्न चाहिँ राजाले आइमाईलाई पढ्न पाइन्न, दलितहरू पढ्न पाइन्न भनेर काहीँ नियम राखेको थियो? केही नियम सियम छैन है। तर तिमीहरूलाई के सिकाइएको छ? राजाले दलितहरूलाई पढ्न पाइएन भनेर भनेको छ भनेर सिकाइएको छ होइन। आइमाईहरूलाई पढ्न पाइन्न, आइमाईहरूलाई भन्न सिकाइएको छ। आइमाईहरूले नपढ्नुको उनीहरूको आफ्नै समस्या हो कि होइन? अहिलेका जनताले ल प्रचण्ड आयो, प्रचण्ड आएर प्रचण्डले आइमेहरू कुनै हालतमा पढ्न जानै पर्ने, दलितहरू कुनै हालतमा पढ्न जानै पर्ने भन्ने नियम राखेको छैन होइन। त्यो आफूले आएर पनि राखेको छैन। तर हेर्दाखेरि के देखिन्छ, प्रचण्डले हो यो उचालेको सब प्रचण्डले हो, अहिले आइमेहरूलाई समावेशी गराएर ल्याएको नि आइमेले हो, प्रचण्डले नै देशलाई उचालेको हो, प्रचण्डले नै जनजातिलाई उचालेको हो, प्रचण्डले नै दलितहरूलाई उचालेको भनेर देखिन्छ होइन। देख्नलाई राजाले त त्यो दमन गरेको त थिएन एनिवे है। अब त्यो त एउटा भ्रम भयो, उतातिर अघि भनिसकेँ मैले है। गरेको छ 51 सूत्रीय माग राखेको छ, प्रधानमन्त्रीको क्षमता छैन। अब प्रधानमन्त्रीले त्यो सम्पूर्ण परिवर्तनहरूलाई के गर्नुपर्छ? कानुन बनाउनुपर्छ। प्रधानमन्त्रीले संसदमा ल्याएर राख्छ, प्रधानमन्त्री संसदले बनाएर बन्ने प्रधानमन्त्री हो है। प्रधानमन्त्रीले संसदमा त्यो प्रस्ताव राख्दा प्रधानमन्त्रीको क्षमता आफ्नो छैन कि त्यो पास गर्न सक्ने क्षमता आफ्नो हुन्न है, हुन्छ भन्ने ग्यारेन्टी हुन्न है। किनकि सांसदले नै प्रधानमन्त्री बनाउने हो, प्रधानमन्त्रीको कम्प्लिटली त्यो सांसद त्यो पास हुन्छ भन्ने हुन्न। उनीहरूको छ 51 सूत्रीय माग है। अब त्यो 51 सूत्रीय उसको क्षमताभन्दा बढी बढ्न सकेन भनेर ऊ भएछ दुश्मन। अब उतापट्टिबाट अगाडि मैले के भने, जीवनको भीषण आनन्दले आइछ, बाबाआमा जस्तो ठुलो कोही छैन, मेरो इच्छा पनि मेरो इच्छा हो, मलाई पनि दुख्छ, तिमीलाई पनि दुख्छ, मलाई पनि बाँच्न मन छ, तिमीलाई पनि बाँच्न मन छ है, मलाई पनि बाँच्न मन छ, उत्तिकै बाँच्न मन छ है, मलाई पनि बाँच्न मन छ, उत्तिकै बाँच्न मन छ। म हुँ गरिब, तिमी हौ गरिब, गाउँको गरिब, कुनै एउटा मुखिया होला, कुनै एउटा गाउँको गरिब होला, कुनै एउटा नेता होला। अब त्यो नेतालाई के गर्छ, त्यो नेतालाई मन पर्दैन माओवादी है, त्यसले हत्या गरो भन्ने मन पर्दैन उसलाई है, त्यसले हत्या गर हत्या नगर, शान्तिपूर्ण आन्दोलन गर, शान्तिपूर्ण तरिकाले हिँड भन्छ उसले है। अब भनेको उपलक्ष्यमा भयो के, तैँले हाम्रो विरोध गरिस्, अब म माओवादी फैलाउनु छ, तैँले हाम्रो उनीहरू गए जङ्गल होइन। अब मैले अघि नै भने राजाले प्रधानमन्त्रीले राजा फाल्न सक्दैन, उनीहरूले चाहिन्छन् राजा फाल भनेर। अनि 51 सूत्रीय माग राखो, अनि जङ्गलमा गयो, अनि बन्दुकको नाल, अब हामी बन्दुकको नालबाट तेर्साउँछौँ त्यसो भए भनौँ है। अब गएछ के, अब न्याय र अन्याय सिकाउँदैछु कि मैले भ्रम छिचल्न है, तिमीहरूलाई सब कर्मको फलको हिसाब भइछ यहाँ पुरा हेर्दाखेरि केही भएन भने यस्तो मानिन्छ, त्यो त भ्रम हो तिम्रो एनिवे। अनि त्यसपछि भयो के, जङ्गल गयो, जङ्गल गयो के, अनि गाउँतिरका मान्छेहरूलाई भन्न पर्यो, ल्याउन पर्यो, दलितहरूलाई जान पर्यो, जनजातिलाई ल राजा फाल्न पर्यो, राजा सामन्ती हो, यस्तो यस्तो हो, हामीले 51 सूत्रीय माग गरेर राजालाई त्यहाँ तेर्साम, यसरी तेर्साउँदाखेरि राजाले एकेरे राजाले नि मानेन, प्रधानमन्त्रीले मानेन भन्नु होइन। अब गयो त्यहाँ होइन, त्यहाँपछि गयो जङ्गलमा गएर मान्छेलाई उचालो। अनि जो जोले विरोध गर्छन् त्यो विरोध गर्ने कसले के के विरोध गरे, विरोध त अरू केही पनि गरेनन्, हत्या नगर, जङ्गलमा नआऊ, यसरी हत्या नगर, यसरी हत्या गरेर सरकार परिवर्तन गर्ने होइन। अनि तिनीहरूले विरोध गरेको उपलक्ष्यमा तिनीहरू गएर के गर्नु पर्यो, मार्न पर्यो होइन, मरे। अब त्यहाँ अन्याय भयो कि भएन त्यो आफै बुझ है, मैले आफै भनिदिन्छु, किनकि तिमीलाई पनि जीवनको उत्तिकै आनन्द छ, मलाई पनि उत्तिकै आनन्द छ, किनकि जन्म दिने बाबाआमा जस्तो ठुलो कोही पनि छैन भन्नको अर्थ के हो भनेपछि क्या आनन्द आइछ, जन्म आहा, अस्तित्व पाएर आहा, भीषण आनन्द आइछ, सबैको इच्छा हुन्छ, तिम्रो इच्छा हुन्छ, तिम्रो स्वास्नीको पनि इच्छा हुन्छ, सबैको बाँच्ने उत्तिकै इच्छा छ है। दुश्मन भएको को थियो? प्रधानमन्त्री है, किनकि नमानेको त प्रधानमन्त्री हो, नमानेको गाउँको मुखिया त होइन, होइन, नमानेको त गाउँको मुखिया हो र, नमानेको गाउँको मुखियाले त हत्या हिंसा नगर भनेको अथवा गाउँको कुनै पनि व्यक्तिले आफूले भनेको नमान्ने, माओवादीको सिद्धान्त मानेन भने, सिद्धान्त भनेको के हो अघि नै भनिदिएँ फेरि, परिवर्तन सिद्धान्त तिम्रो स्कुल बनाउने सिद्धान्त हुन्छ, पहिला पहिला मेरो बाटो बनाउने सिद्धान्त हुन्छ, अर्काले हस्पिटल बनाउने सिद्धान्त हुन्छ, तिनवटा जस्ता उस्तै महत्त्वपूर्ण छन् है। अब त्यही सिद्धान्त अनुसार त्यसले विरोध गर्यो, उतातिर त्यहाँ भ्रम छ है, भ्रम छ। अनि त्यो मान्छे मरो, अब गाउँका मुखियाले विरोध गर्यो मरो, गाउँको अरू नेपाली काङ्ग्रेसले विरोध गर्यो मरो, अर्को एमाले विरोध गर्यो त्यो पनि मरो, त्यसलाई पनि मारे है, विरोध गर्ने जति जम्मै मरो, त्यो पनि मरो है। अनि प्रचण्ड हो न्यायाधीश? न्यायाधीश होइन, प्रचण्ड न्यायाधीश पनि होइन, सरकार पनि होइन, सरकारको न्यायाधीश पनि होइन, राजा पनि होइन, प्रचण्ड कोही पनि होइन है। अनि बन्दुकको नाल लगाएर के हो फेरि दिमाग बुटेर आफूले मारेन है, मारेन आफूले हानेको होइन, अरूको दिमाग अरूलाई भुटेर दिमाग भुटेर ल मान्छे मार्नु नै राम्रो हो है, हामीलाई उचाल्न पर्छ यिनले गरेको। अनि तिनीहरूले के अरे मारे। अब तिनीहरू मार्ने मान्छे मार्ने है, तिमीलाई दिएको छ के बुद्धि दिएको छ, हरेक मान्छेको आफ्नो बुद्धि छ। फेरि मैले मेरो निर्णय मैले गर्ने, मेरो कर्मको फल मैले पाउने हो। तिमीहरूलाई भ्रम सिकाइछु कि मैले यहाँ कतिसम्मको भ्रम हुन्छ मान्छे, कहाँसम्मको गल्तीहरू छ, के के हुन्छ भन्ने कुरा है। अनि ऊ चाहिँ गरेको छ के, उसले चाहिँ प्रत्येक व्यक्तिले आफूले कर्मको फल आफै पाउने हो, त्यसले भ्रमित बनायो भनेर त्यसले उचालो भनेर त्यो उचाल्ने पाउन्न है, त्यसले आफै छिचल्न पर्छ कि त्यसलाई थाहा छ त्यो जुन मान्छे हो, जुन बन्दुक हानेर त्यसलाई मार्ने अथवा गोली हानेर अथवा छुरी लगाएर मार्ने, त्यसलाई काटेर मार्ने, त्यसलाई के बुद्धि दिएको छ, जन्मजातै बुद्धि दिएको छ कि हत्या गर्न हुन्न, हिंसा गर्नु पाप हो भनेर त्यसलाई बाले गुरुले जिजुबाले हरेकले सिकाएका छन् त्यसलाई है। त्यसले त्यसैले कसैले भड्कायो भनेर मैले तिमीलाई भड्काएर मैले ठोक त्यसलाई भनेर भन्यो भने मान्छौ? तिम्रो दुश्मन हो, उदाहरणका लागि तिमी प्रचण्डको भक्त, ल ठिक छ, शेरबहादुरबाट ठोक आज, ठोकौँ न जाऊँ, ठोक्छौ? शेरबहादुर देउपा तिम्रो दुश्मन हो, ठोकौँ न त, ठोक्छौ? ठोक्दैनौ नि होइन। किन ठोक्दैनौ भने मान्छे मार्नु पाप हो भन्ने थाहा छ नि तिमीलाई होइन र। शेरबहादुर देउपालाई त सकेनौ, ल शेरबहादुर देउपाको एउटा भक्त बाटा हिँड्ने भक्त जुन काङ्ग्रेस भक्त छ त्यसलाई ठोकौँ न त आज मिलेर, ल ठोकौँ, ल ठोकौँ न, ठोक्छौ? ठोक्दैनौ नि होइन। तिमी काङ्ग्रेस भए पनि ठोक्दैनौ, तिमी एमाले भए पनि ठोक्दैनौ, तिमी माओवादी भए पनि ठोक्दैनौ, किनकि तिमीलाई भित्र त डर छ मना कि म त पाप गर्न, त्यो त पाप हो, त्यो त पाप हो, कहाँ अर्कालाई मार्न हुन्छ। तिमीलाई चाहिँ अर्कालाई मार्न हुँदैन, त्यो हुँदो रहेछ। अनि प्रचण्डले त्यसलाई भड्काएर अर्कालाई मार्दा चाहिँ त्यो चाहिँ ठिकै हो होइन, तिमीहरूलाई लागेको त त्यही हो, त्यही भएर प्रचण्ड पथ बनाउने भनेर हिँडेको। मैले तिमीहरूलाई भ्रम सिर्जना सिकाएको छु है। दुश्मन भइछ को? सरकार। दुश्मन भएको त सरकार हो है, मरिचको गाउँको मान्छे है। दुश्मन भइछ सरकार, प्रधानमन्त्रीले भनेको नमानेर गएको जङ्गल, अनि मरोको जङ्गलको मुखिया मरो, गाउँको विरोध गर्ने मरो, तो मरो, तो मरो, तो मरो। अब विरोध गर्न पाइन्छ कति? विरोध गर्न अधिकार छ सबैलाई। तिमीलाई तिम्रो विरोध गर्ने, सरकारको विरोध गर्ने अधिकार रहेछ तिमीलाई जङ्गल गएर भने, यदि तिम्रै सिद्धान्त अनुसार चल्ने हो भने तिम्रो सरकारलाई विरोध गर्ने अधिकार रहेछ भने तिम्रो विरोध गर्ने, त्यो माओवादीको विरोध गर्ने पनि त्यो गाउँलेलाई अधिकार हुँदो होइन र? हुन्छ कि हुन्न? हुँदो होइन। मुखियालाई पनि अधिकार हुँदो, काङ्ग्रेसलाई पनि अधिकार हुँदो, एमाले रहेछ भने एमाले राप्रपा त्यसलाई पनि अधिकार हुँदो। अब त्यहाँ पनि कतिको अन्याय न्याय भयो आफै बुझ, कर्मको फल पाइरहेको छ कि त्यहाँ भित्रभित्र है सबै। अब त्यसपछि अनि भयो के ब्याङ्क लुटो है, ब्याङ्क लुट्न पर्यो माओवादीले, ब्याङ्क लुटो, ब्याङ्क लुटेपछि भयो के उनीहरूलाई चाहियो पैसो, खान त पर्यो, कसैले पाल्दैन है। अनि त्यसपछि भयो के ब्याङ्क लुटो, ब्याङ्क लुट्दाखेरि के भयो, ब्याङ्कको पैसाहरू कागजातहरू जलाइए, कागजात जलाएपछि ब्याङ्कमा को कोले पैसा राखे त्यो हिसाब किताब हुन्न।
अनि भयो के, ब्याङ्कमा कागजात राखेर पैसा राखेका ती मान्छेको पैसा गायब भयो, ब्याङ्कले पैसा दिन्न। अब कहाँबाट के का आधारमा दियोस्, न धेरै दिन मिल्छ त्यसै, न हचुवा गर्दा त्यसै दिन मिल्छ। उनीहरूसँग प्रमाण हुन्न, प्रमाण जे हुन्छ ब्याङ्कमै हुन्छ। यति यति पैसा राखेको छु भने त्यही ब्याङ्कले हिसाब राख्ने हो, जसले पनि ब्याङ्कलाई आफै विश्वास मान्ने हो, ब्याङ्क एउटा संस्था हो। त्यो हुन्न, ब्याङ्कले पैसा पनि दिन्न, ब्याङ्कले त्यो अर्दाखेरि त्यहाँ पनि अन्याय भयो। त्यो अन्याय गराएको प्रचण्डले जान्छ है। फेरि प्रचण्डको अथवा त्यो क्रान्ति गर्ने को हो, अब त्यो क्रान्ति गर्ने आफै बुझ, कसले गरेको क्रान्ति मलाई थाहा छैन, थाहा त छ, अब आफै बुझाऊ क्या, तिमीहरूलाई अझ थाहा होला, किनकि मलाई त के थाहा छ र, तिमीहरूको जय जिन्दाबाद अरूलाई त अझ राम्रो होला, थाहा हुनु पर्यो नि, नथाहा भइकन किन जिन्दाबाद भन्ने त नि, थाहा त हुनु पर्यो पहिला त। कसैलाई पूजा गर्ने भन्दा पहिला त ए हो त नि, सब बुझेरै पूजा गर्ने हो, त्यसै पूजा त कसले गर्छ र होइन। अनि त्यहाँ भयो त्यो। अनि कोसँग दुश्मन कोसँग थियो, दुश्मन त प्रधानमन्त्रीसँग थियो, मरोको उतापट्टि गाउँले अन्याय भयो होइन, ब्याङ्कलाई लुटेपछि गाउँले अन्याय भयो। अब त्यसपछि भएन, अनि दबाब दिनु पर्यो सरकारलाई। सरकारलाई दबाब दिने भनेर सरकार भनेको प्रधानमन्त्रीको एउटा व्यक्ति हो, त्यो व्यक्तिले भनेको मानेन, त्यो व्यक्तिले भनेको मानेन भनेर गाउँमा गएर मान्छे अरू मान्छे मार्नु न्याय हो कि अन्याय हो त्यो आफै बुझ है। तिमीहरूको त्यो क्रान्ति, तिमीहरूको आन्दोलन, तिमीहरूको त्यो क्रान्ति जनगणतन्त्र, मैले त्यो जनगणतन्त्र त्यो सबैको बयान गरिदिन्छु, मैले भ्रम छिचल्न सिकाइछु मैले तिमीहरूलाई है। भ्रम कहाँसम्म, दुश्मन थियो प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीले भनेको मानेन भनेर गएको हो, अनि उतातिर मान्छे मरो, गाउँको मान्छे मरो, उतातिर के ब्याङ्क लुटो। अब फेरि आयो, अब सरकारलाई फेरि दबाब दिनु पर्यो, सरकारले टेरेन है, सरकारले टेरेन। सरकारले नटेर्नु भनेको को, एउटा व्यक्ति हो, एउटा व्यक्ति जो प्रधानमन्त्री हो, त्यो प्रधानमन्त्रीले नटेरेको हो, मरिचको अर्को है। अब न्याय हो त्यो होइन, ठिक छ, राम्रोसँग बुझ। अनि त्यसपछि गएर क्रान्तिहरू, अनि त्यसपछि क्रान्तिहरू अब पुलिस आक्रमण गर्न पर्यो, सेनाको आक्रमण गर्नु पर्यो, पुलिसै आक्रमण गर्नु, चौकी, अब बेनीमा आक्रमण गरौँ, उदाहरणका लागि एउटा बेनी अथवा म्याग्दी कुनै एउटा जिल्लालाई आक्रमण गरौँ, मरे कति, 127 जना। अब 127 जना मारे, ती मरे सबै पापी थिए। त्यसो भए ती सबै जो जो मरे ती सबै पापी थिए। पाप र धर्मको हिसाब गर्ने को है, पाप र धर्मको हिसाब गर्ने भगवान हो कि, पाप र धर्मको हिसाब गर्ने सरकार हो कि, पाप र धर्मको हिसाब गर्ने न्यायाधीश हो कि, पाप र धर्मको हिसाब गर्ने प्रचण्ड हो, प्रचण्ड अथवा कुनै पनि क्रान्ति गर्ने व्यक्ति हो। ल राम्रोसँग हेर है, त्यो न्याय र अन्याय छिचाल्ने कुरो है। अन्याय गर्नु पाप हो भन्ने त थाहा छ तिमीहरूलाई, अरू त थाहा छैन। अरू थाहा नभए पनि अरू कुरामा भ्रमित भएर क्रान्ति राम्रो भने पनि त्यो गर्नु राम्रो हो कि होइन, त्यो त्यहाँ है, त्यो गरेर मरे 100 जना कति 127 जना मरे है, मर। अनि त्यो मरेपछि भयो के, एक त त्यसले भीषण जीवनको त भीषण आनन्द, जति तिमीलाई आनन्द आउँछ अर्कोलाई पनि त्यति नै भीषण आनन्द आइछ। अब त्यो मरेपछि कहाँसम्म भयो, त्यो मरेपछि त्यो पुलिस मरेपछि त्यसकी स्वास्नी विधवा भए, अब त्यसको टुरो पनि त्यहीँ विधवा भए, त्यसको जीवन त्यहीँ खतम भयो है। खतमको मतलब दुःख पाएर अब त्यो भयो, त्यतातिर त्यहाँ अन्याय भयो। त्यसको छोरो टुरो भयो, त्यहाँ पनि अन्याय भयो भीषण। त्यसका बाबाआमाले दुःख पाउँछन्, त्यसले छोरोको आशा गरेर पालेका थिए, छोरो एउटा थियो बिचरा, त्यो पनि मऱ्यो, त्यहाँ पनि भीषण अन्याय है। कतिसम्म कर्मको फल पाउँछ। भगवान्ले एक थोपा पानीबाट 5000 शङ्ख सोध्नुहुन्छ भने हाम्रो हिसाब किताब पूर्ण रूपमा हिसाब भइसक्यो। पोइन्ट पोइन्ट सिस्टममा -1 -2 +1 +2 +1 +2 त्यो जोडिँदै जोडिँदै जाने हो। तल गयो नर्क गयो, तल तल 7-7वटा नर्क छन् है। माथि गएदेखि त्यही अनुसारको तह छ, 27 तहको छ, त्यही अनुसार हिसाब भरे 28 थरी नर्क, 7-7वटा भुवन, 28 थरी नर्क, 36 थरी भूत, 7 थरी तातो, 7 थरी चिसो। चिसो बढ्दै बढ्दै जान्छ, तातो बढ्दै बढ्दै जान्छ, त्राई त्राई हो। अब त्यो को कोले बुझ्ने हो है, बुझ। अब त्यो भइसकेपछि अनि भइसके दुश्मन भएको त सरकार हो, सरकारसँग फाल्नु राजा छ, सामन्त छ, दुश्मन भइछ सरकारसँग भएको छ प्रधानमन्त्री, गल्तीहरू प्रधानमन्त्रीले, प्रधानमन्त्रीको क्षमता छैन, सरकार राजा फाल्न सक्दैन। अनि सांसद पायो, सांसद पास गर्न सक्दैन, उसको क्षमता हुनु उसैलाई फालिदिन्छन्। अनि गल्ती भयो उसको, गरिछ जङ्गल गइछ, मारिछ जनता, फेरि भएन ब्याङ्क लुटिछ। अनि त्यहाँ ब्याङ्क लुटेपछि जनतालाई उतारेर त्यसको पैसा गायब भइछ, ब्याङ्क मान्छेहरू अन्याय भइछ। अनि मरिछ पुलिस यतातिर मरिछ, 127 जना मरिछ, त्यो आफैमा पापी होइन, मरेर पापी नै रहेछ भने पनि फेरि त्यसकी स्वास्नीलाई मारि त्यसको कसैको अधिकार छैन। अनि उतातिर छोरो टुरो भयो, स्वास्नी विधवा भई बाबामा त रोएर ऊ बर्बाद छ है। अब त्यसपछि ती त्यति अब त्यो त एउटा 127 जनाको कुरो हो, त्यो चाहिँ अब कतिजना मारे आफै हिसाब गरेर 17,000 भन्ने छ है। अब अनि त्यसपछि आइसकेपछि र त्यो भइसकेपछि अब त्यो कतिको न्यायपूर्ण हो है, कतिको अन्यायपूर्ण भयो आफै जाने। अब न्याय गर्दाखेरि पाप लाउँछ कि अन्याय गर्दा पाप लाउँछ, भएको के रहेछ, कसरी भएको, मैले तिमीहरूलाई भ्रम सिर्जना, किनकि तिमीहरूले त के सोच्छ भने सर हेर्दाखेरि देशको विरोध हो, प्रधानमन्त्रीले मानेन, प्रधानमन्त्रीले नमान्दाखेरि जङ्गल गएर क्रान्ति हो र अनि ठक्क गरेर प्रधानमन्त्री फालो सकियो ल, ओ देशमा क्रान्ति आयो, राजा पनि फाल्यो है। कतिवटा अन्याय भएका रहेछन्, कहाँ कहाँ कतिवटा न्याय भएका रहेछन्, कतिवटा अन्याय भएका रहेछन्, अन्याय र न्याय पाप कसरी लगाइरहेको छ भन्ने कुराहरू मैले प्रमाण दिन खोजेको तिमीहरूलाई ज्वलन्त रूपमा छिचल्न खोजेको है, किनभने एक एक छिचल्न सक्दैन क्या मान्छेले, तर मैले छिचलाइदिएँ नि त देखाएर होइन र। कतिसम्म भ्रमित भएर हिँड्छ, भ्रमितको नि एउटा सीमा हुन्छ क्या, भ्रमको पनि। जङ्गला गर है, रिस उठेको राजासँग रिस उठेपछि गएर पुलिस मार्ने हो, राजालाई दबाब दिने र पुलिसको पनि त जीवन हो, उसको छुट्टै जीवन हो। मैले अघि नै भनिनँ सुरुमा त मैले ए जन्म दिने भगवान्बाटै सुरु भयो, भगवान भनेपछि जीवन त भीषण आनन्द रहेछ, तिमीलाई जति आनन्द छ मलाई पनि त्यति आनन्द लिन मन लाग्छ, मेरो पनि अभाग्य हो जीवन, तिमीलाई पनि अभाग्य लाउँछ। अस्तित्व दिने भगवान्ले, तिमी त हो भगवान्तिर त गएकै छैनौ, यो त यतातिर गएका छौ है, बाबामातिरै गएका छौ। जन्म दिने मैले किन भगवान्तिर लाँदा तिमीहरूलाई मन नपरी भएर बाबामातिरै ल टसाएर कुरो बुझाउन खोजेँ है। कर्मको फल दिने भगवान्ले भने त्यो भगवान्तिर टाँसियो, बाँकी त अरू त यतापट्टि त है होइन, यतापट्टि बाबामातिरै गएर मैले टाँसेँ है। एनिवे त्यसरी अनि त्यो आयो, अनि त्यसपछि भयो है, अनि देश परिवर्तन भयो। अब देश परिवर्तन भएपछि त्यसपछि कतिको भ्रष्टाचार भयो आफै बुझ है, ठिकै छ, अब त्यो धेरै उ गर्नु परेन, त्यतातिर म जान्न। अब त्यसपछि अब 35 वर्षपछि के भयो है, अनि भयो सामन्त होइन, सामन्त राजा फाल्ने के भयो सामन्त, राजा फाल्ने सामन्त, सामन्त भनेको के हो, धेरै वर्षसम्म राजाहरूले सामन्त भन्छ होइन। अनि प्रचण्ड के हो, प्रचण्ड 35 वर्ष 2052 सालमा प्रधानमन्त्री के राष्ट्रपति भएको, राष्ट्रपति हो कि अध्यक्ष भएको, अहिलेसम्म त ऊ चाहिँ सामन्त होइन। अहिलेसम्म अरू सबै पार्टीकाले राजीनामा दिएका छन्, शेरबहादुर देउपाले नि राजीनामा दियो पहिला, अहिले त त्यो पनि लगभग डिक्टेटरै भएर बसेको छ। एनिवे अरू सबै पार्टीकाले चाहिँ राजीनामा दिएका छन्, हरेक व्यक्तिका पार्टीका एकचोटि दुईचोटि राष्ट्रपति एकचोटि दुईचोटि अध्यक्ष भएपछि चाहिँ राजीनामा दिएका छन्। प्रचण्डले चाहिँ राजीनामा दिएको छैन अहिलेसम्म, तर त्यो चाहिँ सामन्त होइन, त सामन्त होइन, कहाँ सामन्त हो नि? अरूले चाहिँ राजीनामा दिने सामन्त हो होइन, राजीनामा दिनेहरू तिनीहरू चाहिँ सामन्त हुन्। अनि प्रचण्ड चाहिँ सामन्त होइन, किनकि राजा चाहिँ सामन्त हो, उसले चाहिँ होइन, प्रचण्ड चाहिँ सामन्त होइन है। राजाको छोरो जनताको छोरै होइन, राजाको छोरो जनताको छोरो पनि होइन, राजा बाहिरबाट आएको हो होइन, अन्त्यतिर आएको, राजाको छोरोलाई जन्म दिएको भगवान्ले हो, त्यो आत्मा हो, त्यसलाई जन्म दिएको पनि भगवान्ले होइन, त्यो मान्छेले जन्म दिएको, आफै जन्मेको हो, त्यो आफै जन्मेको काँडा काँडा होइन, त्यही हो, ठिक छ। भ्रम छिचल्न सिकाइछु मैले होइन, त्यो तिमीहरूले राजाको छोरालाई राजा बनाएर जन्म दिने भगवान्ले हो कि तिमीले हो? अब होइन, राम्रोसँग भ्रम छिचल है। देशमा राजा चाहिन्छ भने निर्णय गर्ने भगवान्ले हो कि तिमीले हो? भगवान्ले हो कि हिसाब आउन्न आफै, भगवान्ले हो कि तिमीले रहेछ राजाको छोरो राजा बनाएर जन्म दिएपछि हामी आत्मा हो, आत्मालाई राजाको छोरो राजा बनाएर जन्म दिने भनेपछि भगवान्ले रहेछ राजाको छोरोलाई राजा बनाउने कि तिमीले रहेछ राजाको छोरोलाई राजा बनाउने? कसले रहेछ? आफै राजा छोरो आफै राजा हुन्न, आफै प्रमाणित हुने कुरो होइन, भ्रम छिचल है। अनि त्यसपछि अघि त्यो देखाएँ, त्यो भइसक्यो। अनि 35 वर्ष भयो के, अब हामीले देशलाई सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने, हरि विकास अनि के अब भयो होइन, भइराखेकै छ है। अनि देशमा के भयो, अब धर्म निरपेक्ष, अब हिन्दू धर्मबाट धर्म निरपेक्षतिर गयो होइन, ठिक छ, निरपेक्षतिर गएर अब उतातिर गयो। अब अहिले भयो के, अब हिन्दू जग्गा हिन्दू भगा देश जग्गा पनि आयो होइन, आउँदा आउँदै त्यो पनि आइछ। अब धर्मयुद्ध पनि सुरु भइछ, देश कतातिर गइछ त्यो पनि थाहा छ है। अनि पैसा 10 लाख रुपियाँ दिएको 1 लाख रुपियाँ होइन दिने भनेर 9 लाख रुपियाँ खाएको पनि थाहा छ होइन। अस्ति भर्खर घर आगो लाउँदा त्यो पैसा लुकाएको पनि थाहा छ, सुनेकै छौ। तर पनि जय हो, प्रचण्ड हो, पथ जिन्दाबाद हो। हत्या हिंसा भनेको त्यो पनि जय हो। माओवाद भनेको भगवान नमान्ने हो, त्यो पनि जय हो। मरेपछि स्वर्ग जान्छु भन्ने छ। जीवनभर भगवानप्रति विद्रोह गर, भगवान नमान्ने कम्युनिस्ट बनेर हिँड, अनि जान्छु स्वर्ग भनेर हिँड, अनि उहीँ भगवानले दिनुहुन्छ स्वर्ग होइन। ठिक छ, त्यो पनि बुझ राम्रोसँग। भ्रम छिजले कतिसम्मको भ्रम छ कि एउटा भ्रम भए पो दुईटा भ्रम भए पो भ्रमै भ्रम भ्रमै भ्रम प्राप्तको जय जयमाथि जय जयमाथि जय छ के पुरै है। ठिक छ। अनि मान्छे पढे लेखेको विद्वान भएर डाक्टर पढेर शास्त्र खोज्ने र स्वर्ग जाने प्रयत्न गर्ने होइन, शास्त्र खोजेर शास्त्र पत्ता लाउने, शास्त्रमा अङ्कहरू लुकेका हुन्छन्, कोडहरू लुकेका हुन्छन्, त्यो पत्ता लाएर उ गएर स्वर्ग लाने र अरूलाई स्वर्ग जाने प्रयत्न होइन कि 17,000 मान्छे मार्नु राम्रो हो सबभन्दा भनेर जङ्गल जाने। अनि उहाँको जय हो, उहाँकै पार्टी हो, अहिले चाहिँ उहाँ मिल्न नसकेर फुट्नु भएको हो होइन, ठिकै छ, त्यो पनि राम्रै हो। अनि दिएको पैसा पनि अनि 70 अरब लुकाएको स्विस ब्याङ्कमा अजय सुमार्गी भन्ने न्युजमा आइराखेकै छ, त्यो नपताउने, ठ्याक्क नपताउने मागा कल्ट भन्ने हुन्छ क्या अमेरिका है। 25वटा कुराहरू गरेका छन् है, 25 थरी आइमाईहरू आएर यो डोनाल्ड ट्रम्प पनि खतम हो मान्छे भनेका छन् है। यो पनि विश्वास मान्दैन, यो पनि विश्वास मान्दैन, के 25-25वटा मान्छे त्यसै हचुवाका आधारमा आएर सरकारलाई ल अनि अदालतमा गएर 25-25वटा मान्छे त्यसै गर्छन्।
एउटा आउला, दुईटा आउला, तिनवटा आउला नि त नि भसाउनलाई छक्काउनलाई 25-25वटा मिलेर यो डोनाल्ड ट्रम्प पनि खतम बनेर त्यसै आउँछन्। त्यो पनि त्यो धनाढ्य व्यक्तिसँग, त्यो पनि अझ को राष्ट्रपति भइसकेको मान्छेसँग, त्यो पनि को पावरमा भइसकेको मान्छेसँग 25, त्यो पनि विश्वास छैन है, त्यो पनि विश्वास छैन। देशलाई लखाटेको छ है, मान्छेहरू लखाटेको छ, त्यो पनि हाम्रै देश ठुलो, अरू मान्छे मान्छे होइनन्, अरू चाहिँ बाँच्ने अधिकारै छैन, गरेका केही छैनन् है। सरकारकै नियमअनुसार हो, सरकारले बस्न दिएको, अमेरिकाभित्र छिर्ने त्यसै छिर्ने होइन, त्यहाँबाट सरकारले अनुमति दिएर छिर्ने हो। त्यो बोर्डर टाइट गर्ने तिनीहरूको आफ्नो कर्तव्य हो, तिनीहरू छिरे, हरेकलाई अधिकार हुन्छ। अहिले ल ठिक छ, यदि तिमीले डोनाल्ड ट्रम्पले गरेको राम्रो देख्ने भए, किन राम्रो देख्ने भए, किन त नि विदेशमा गएको राम्रो मान्छे हो त नि? फेरि किन विदेशमा सबै नेपाली अमेरिका गएका छन्, अमेरिका होइन युरोपतिर गएका छन्, अनि देशमा उहाँ जानु चाहिँ राम्रो हो रे, अनि उहाँ गएर कामहरू चाहिँ राम्रो हो रे, अनि डोनाल्ड ट्रम्पले लहाड्नु चाहिँ राम्रो होइन रे फेरि है। हे बुद्धि तिम्रो पहन, तिम्रो त धरो धर्म 2 महिनाको आयु हो क्या, तिम्रो बुद्धिले काम, तिम्रो बुद्धिले ठिक छ। तर पनि मैले यो भ्रम चिजल्ने क्रममा छोटो भनिदिन्छु है, तिमी बाँच्दैनौ, बाँच्नलाई सजिलो छ है। आजैदेखि भिडियो हेर्दा बित्तिकै र सुन्दा बित्तिकै भगवान ड्याडी, ड्याडी हाम्रो भगवान हो, भगवान हुनुहुन्छ, हामी सबै भगवानको सन्तान हौँ, मायाका लागि सृष्टि गरिएको हो, यो सृष्टि मायाका लागि हो। ड्याडीलाई पनि माया चाहिन्छ, ड्याडीलाई अरू केही चाहिन्न, केही पनि चाहिन्न। हामी अविनाशी भगवानको सन्तान हो, हामी आत्मा हो, मारा खाने हो, भजन गरेर खाने हो, भजन गरेर स्वर्ग जाने हो। गीतामा लेखिएको छ, चार पन्ना गीताका हाल एल्बममा जाऊ र त्यहाँ मैले हालिदिन्छु, मेरो एल्बममा गएर हेर, चार पन्ना गीताका हाल जीवन परिवर्तन हुन्छ। भीषण विश्वयुद्ध प्लेगदेखि दुनियाँ आउँदैछ, हरिब हुँदैछ, आधी जनसङ्ख्या मर्ने हो, तिम्रो घरको आधी मर्ने हो, को विधवा हुने, को लोग्ने विदुर हुने, के को छोरो मरे के को विचार गर, तर बाँच्न सकिन्छ। तिमीले अब यतिसम्म घमण्ड हुन्छ कि त्यो बाँच्नेवाला छैन क्या, हुनेवाला छैन भन्ने म प्रमाणित गरिदिन्छु। यतिसम्म अहङ्कार, यतिसम्म घमण्ड हुन्छ कि तिमीहरूलाई, तिमीले भनेको तिमीले विश्वास मानेछौ भने तिम्रो छोरोले विश्वास मान्दैन, यही कुरो गरेर भनिदेऊ र भिडियो देखाऊ भने मान्दैन है, छोरीले पनि मान्दिने है, स्वास्नीले मान्दिने है, मर्छ, अनि बाउले मान्दैन। तिमीलाई भीषण विश्वास लाग्यो मेरो होइन, ल हो ठिक हो म बच्छु भनेर तिमीलाई मैले प्रमाण हालिदिन्छु, विश्वयुद्धको प्रमाण हालिदिन्छु, उनी कन्फर्म हालिदिन्छु, हेर्दाखेरि केही हुन्न जस्तो देखिन्छ, किनकि ल्याउने म हो क्या, मलाई थाहा छ क्या, मलाई थाहा छ क्या त्यो विश्वयुद्ध हुन्छ भन्ने मलाई थाहा छ, प्लेग आउँछ भन्ने मलाई थाहा छ, खाद्यान्न सङ्कट आउँछ भन्ने मलाई थाहा छ। मैले ज्ञान बाँड्दाखेरि भगवान्लाई माया गर्नुपर्छ भन्ने ज्ञान बाँड्दाखेरि 68,000ले लिएर कोरोना भाइरस एक ठाउँ आएको, कोरोना भाइरस चाइनामा आएको, त्यो कोरोना भाइरस संसारभरि फैलियो, प्लेग फैलिँदा 3 महिनामा फैलिने, मैले 6 महिना अघिदेखि कसैले थाहा नपाएको कुरो भगवान्ले मायाका लागि सृष्टि गर्नुभएको भएर भगवान्को दूत बनेर तपस्या गरेर पाएको ज्ञान र थाहा पाएको ज्ञान पृथ्वीमा हाल्दाखेरि कसैले नपताउने, कसैले नसुन्ने, कसैले सेयर नगर्ने पखन। तिमीलाई ठिक छ, अब दिएको नदेखेपछि नदिएको देख न, नदिएपछि के हुन्छ म हाल्छु, नदिएपछि तिमीले मेरो क्षमतालाई म भगवानको दूत भनेर आउँदा अवमूल्याङ्कन गर्यौ, भगवानको सन्देशलाई अपमान गर्यौ, भगवान स्वयंलाई अपमान गर्यौ, अनि जानु छ स्वर्ग। पह नदिएको देख न, अब दिएको नदेखेपछि नदिएको, तर फेरि न्याय गर्छु म, अन्याय गर्दिनँ भन्दिन्छु है मैले। हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम, आफ्नो भाका जे अरे नि अर यही भाका गर्नुपर्छ भन्ने छैन, भजन गर मनमा नै, काहीँ दुःख एक रति गर्नु पर्दैन, फेरि यति सजिलो बनाइदिन्छु म है। गेरु वस्त्र लाउनु पर्दैन, मन्दिरमा जानु पर्दैन है, मूर्ति पूजा गर्नु पर्दैन, केही नै गर्नु पर्दैन, रुपियाँ खर्च गर्नु पर्दैन, बस तिमी भजन गर। अनि ड्याडीलाई ड्याडी हो मेरो आफ्नोपनको आवाजले बा आमालाई मलाई भीषण माया लाउँछ भने जस्तो आफ्नोपनको आवाजले ड्याडीलाई माया गर, ड्याडीको जय जयकार गर है, जसरी बा आमाको जय जयकार रहेछ मेरो बा जस्तो ठुलो कोही छैन भने जस्तै ड्याडीलाई मनमा नै बोल, कुरा गर, माया गर, बस त्यति गर, तिमीलाई केही समस्या पर्दैन। होइन भने मैले भनिदिन्छु क्लियर कुरो, तिम्रो गणेशले बचाउने रहेछ कि सूर्यदेवले बचाउनु हुँदो रहेछ कि बुद्धले बचाउनु हुँदो रहेछ कि अल्लाह भन्ने छुट्टै अर्कै छुट्टै भगवान्ले बचाउने हो कि है, होइन होइन भने तिमीलाई अब ठिक छ, तिमीलाई अब यतापट्टिबाट है, अब त्यो उतापट्टिको कुरो भयो भने अल्लाहले बचाउने हो कि तुलसीको मुठोले बचाउने हो कि तिमीलाई पिपलको रुखले बचाउने हो कि भूमे झाँक्रीले बचाउने हो कि कोटको भूमेले बचाउने हो कि नाग भन्ने सर्पले बचाउने हो कि कुन चाहिँले बचाउँदो रहेछ हेरौँ है, हेरौँ। भने बाले बचाउने हो कि आमाले बचाउने हो कि साथीले बचाउने हो कि तिम्रो नेतो प्रचण्डले बचाउँदो रहेछ कि केपी ओलीले बचाउँदो रहेछ कि है, कुन चाहिँ नेतो छ त्यो रवि लामिछानेले बचाउँछ कि कुन चाहिँले बचाउँछ बचाउँछ है। मैले भनिदिन्छु क्लियर कुरो हो, धेरै लामो बढी दस बस गर्न पर्दैन। मलाई अब लेकिन गर होइन, म हेर्दा किनकि मेरो थुतुनो यस्तो, मसँग पैसाको बिटो, पैसाको बिटोले तिम्रो स्वर्ग तार्ने हो कि मैले मेरो थुतुनले स्वर्ग तार्ने हो कि मेरो ज्ञानले स्वर्ग तार्ने हो, त्यो चाहिँ मूल्याङ्कन नगर। भगवानका सन्तान सबै सन्तान हो, थुतुनो राम्रो लिएर कोही पनि जन्मिन्न यहाँ पृथ्वीमा भगवानको सन्तान आउने बेलामा है। भगवान स्वयं नै अब भगवान राम्रो, भगवान कृष्ण भएको भएर उहाँ राम्रो भएर आउनुभएको, नत्र भगवान बुद्ध पनि नराम्रै भएर जन्मिनु भएको थियो। पछि भगवान बुद्ध भएपछि थुतुनो राम्रो आउने हो। तपस्या सकिएपछि चाहे अनुसारको भेष बदल्ने कि कला भन्ने हुन्छ, त्यो कला अर्को उसमा बयान गरौँला, त्यो कला कतिसम्मको हुन्छ भनेर यसमा लामो हुन्छ है। चाहे अनुसारको भेष बदल्ने कला के हो, किन, कसरी, त्यसले कतिको आनन्द दिन्छ, अर्कोमा हाल्छु म, यसपछि हालौँला है। मैले भ्रम छिचल्न सिकाएँ, तिमी पापको बाटो हिँड्छौ, पाप भन्ने नै थाहा छैन, मैले पाप भन्ने सिकाइदिएँ, कतिसम्मको पाप हुँदो रहेछ। गल्ती गरेको प्रधानमन्त्रीले हो, एउटा त्यसले भनेको मानेन, त्यसले पनि गल्ती गर्यो भन्ने होइन, त्यसका माग जनताका 51 सूत्रीय माग ल्याएर त्यसले राखो भनेर त्यसले भनेको मान्न पर्छ भन्ने के हुन्छ? त्यसले 51 सूत्रीय मागलाई अर्काले 63 सूत्रीय माग ल्याउँछ, फेरि अर्काले 68 सूत्रीय माग ल्याउँछ, फेरि अर्का 10 जनाको टोली बन्छ, अर्कोले एउटा पार्टी खोल्छ, फेरि अर्काले 205वटा सूत्र ल्याउँछ, अर्काले 36वटा सूत्र ल्याउला रे, अनि अर्काले फेरि अर्कै तरिकाले 15वटा सूत्र ल्याउला रे। अनि त्यो प्रधानमन्त्रीको गल्ती भन्ने नै त्यो प्रधानमन्त्रीको हुन्न है। त्यसले त धर्मको बाटोबाट हिँड्ने हो के। पहिला पहिलाका राजाहरू, राजा रामको वशिष्ठ, राजा रामका बा दशरथ, दशरथको धर्मगुरु, धर्मगुरु भनेर वशिष्ठ थियो भने सुनेनौ? राजा यतापट्टि राजा के अरे दुर्योधनको बा धृतराष्ट्र, धृतराष्ट्रको कृपाचार्य भन्ने सुने होइनौ? अरू नसुने कृपाचार्य सुने होला। पहिला पहिलाका मान्छेले के हुन्छ, राजा होस् कि प्रधानमन्त्री हुन्छ, तिनीहरूको सल्लाहकार हुन्छ को? धर्मको सल्लाहकार हुन्छ, धर्मवादी, धर्मवादी धर्मको हुन्छ है। एउटा देशमा समस्या आउँछ, समस्या आएपछि के भन्छ, समस्या आएर त्यो जान्छ राजा अथवा प्रधानमन्त्रीले धर्मको गुरु कहाँ जान्छ, धर्मगुरु भन्ने। आजभन्दा राजा हुँदाखेरि राजाको पनि राजगुरु भन्ने थियो, धर्मगुरु हो खास त्यो हुनुपर्ने, नाम चाहिँ चेन्ज गरेर राजगुरु भनेर बनाए, त्यो बिग्रिँदै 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 आएको है। एनिवे त्यो ठिकै छ, धर्मगुरु होस् कि राजगुरु होस् मतलब भएन है अहिलेलाई। अनि हुन्छ के, जब समस्या आउँछ राजाले अथवा प्रधानमन्त्रीले ल देशमा यस्तो समस्या आउँछ, अब धर्मले के भन्छ त नि, धर्मशास्त्रले के भन्छ भनेर त्यसले सोध्छ। धर्मशास्त्रले यस्तो यस्तो भन्छ, यस्ता बेला यस्तो यस्तो तरिकाले जाँदाखेरि राम्रो हुन्छ भन्छ धर्मशास्त्रले। अनि त्यो गुरुले भन्छ, अनि राजालाई अथवा प्रधानमन्त्रीलाई निर्णय गर्ने भन्छ। अनि प्रधानमन्त्री बुद्धिजीवी हुनु पर्यो, राजा बुद्धिजीवी हुनु पर्यो, ए धर्मले यसो भन्दो रहेछ, अब मैले यसो यसो तरिकाले निर्णय गरेँ भने धार्मिक तरिकाले निर्णय गरिन्छ ताकि जनतालाई पनि पाप नलाओस्, मलाई पनि पाप नलाओस्, राजालाई पनि पाप नलाओस्, कसैलाई पनि पाप नलाओस् भन्ने बाटो हो। त्यसरी गइन्छ र देशको समस्या समाधान हुन्छ र गइन्छ स्वर्ग, अनि देश हुन्छ सुन्दर, अनि सबैलाई हुन्छ आनन्द है। धर्मले आनन्द दिन्छ सबलाई, धर्मले आनन्द, धर्मले कहिल्यै कसैलाई नराम्रो गर्दैन धर्मले है, धर्मले कसैलाई नराम्रो गर्दैन के धर्मले। धर्म भनेको त्यस्तो सुन्दर चिज हो। तर अहिले भइछ के, हत्या हिंसा के संसारको अब अहिले जे भइछ, डोनाल्ड ट्रम्पको अत्याचार देखिछौ है, डोनाल्ड ट्रम्पले उता कब्जा हारिछ है, ग्रिनल्यान्ड कब्जा हारिछ र यतातिर युरोपतिर फुटाल्दैछ र नाइजेरियामा आक्रमण गरिछ, बुर्किना फासोमा त्यहाँ, यतातिर बेलायत है, उतातिर फेरि उतातिर साउथ अमेरिका कब्जा गर्न खोज्छ, कोलम्बिया कता कता। अब यत्तिकै चल्न दिने, इजरायलले कति बम हानो, कति बम हानो, अणुमा कम हानो, इरानले उता हानो उता हानो, अब यत्तिकै चल्न दिने त्यो न नेतन्याहुलाई कारवाही भएको छ, न इरानकालाई कारवाही भएको छ, न अमेरिकालाई कारवाही भएको छ, न भेनेजुएलालाई कारवाही भएको छ है, न नरेन्द्र मोदीले गरेको अत्याचार कारवाही भएको छ, न नरेन्द्र मोदीले गएर कति मारेको छ। दुश्मन छ प्रधानमन्त्री प्रधानमन्त्रीको बीच है, दुश्मन छ प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई भनेको नमानेको है। देशका जनताले त मान्न सक्थे, एउटा व्यक्ति प्रधानमन्त्री भयो अनि प्रधान जनताको चाहना अर्को छ है। उदाहरणका लागि तिमीलाई सामान्य रूपमा उदाहरण बुझाइदिन्छु है। एउटा के छ, एउटा कुनै एउटा व्यक्ति पाकिस्तानको प्रधानमन्त्री भयो, अनि यतापट्टि को छ, नरेन्द्र मोदी प्रधानमन्त्री भयो। अनि प्रधानमन्त्री भएपछि नरेन्द्र मोदीले ठोकम पाकिस्तानलाई भन्नु, जनता डराए, जनता डराएर के गर्छ, नठोकम है हामीले उत्तर नफर्काम भन्छन् जनताले। तर प्रधानमन्त्रीलाई के आउँछ, इगो आइदिन्छ, होइन म त प्रधानमन्त्री हो ठोक्छु यो यसलाई भन्छ। उसको घमण्डका कारणले नरेन्द्र मोदीले ठोक्छ यतापट्टि है, अनि मर्छन् जनता, अनि निर्णय गर्छ त्यो प्रधानमन्त्रीले है। हेर है, यो सबैको हिसाब किताब हुन्छ पुरै, को मर्छ हेर्दाखेरि प्रधानमन्त्री हो त्यसलाई त पापै लाउनु होइन, मजाले नर्क जाने हो। त्यसै प्रधानमन्त्री भएर प्रधानमन्त्री हुने राजा हुने हो भने देशको सही निर्णय गर्ने हो, नत्र भने नर्क जाने हो है। सही निर्णय गर्ने हो, नत्र भने प्रधानमन्त्री हुने भनेको नेतो हुने भनेको नर्क जानलाई हो। नेतो हुने भनेको कि त सही निर्णय गरेको हुन पर्यो, जनतालाई कसैलाई अन्याय भएको हुन परेन, नत्र भने आफ्नो गलत निर्णयका कारणले एउटा जन्तु मरेर त्यो माथि न्याय भएन भने त्यो पाप लाउँछ नेतोलाई है। नेतो हुँदा पापै लाउन्न भन्ने सोच्छौ क्या हो? नेतो भएपछि जे नि गर्न पाइन्छ भन्ने सोच्छौ क्या हो? पुरा एक एक हिसाबै छ। भगवान्लाई न तिमीलाई नर्क हाल्न चिन्ता छ, न स्वर्ग जिन चिन्ता छ। भजन गर्यो स्वर्ग रेडी छ, रेडी हो, पुरै रेडी हो। जसरी पैसा कमाउँदा लगानी गरेपछि ठ्याक्क विपार भयो भने नाफा आउँछ भन्ने कन्फर्म हुन्छ नि। मैले दोकान थापेँ, एउटा आउँछ किन्न, मेरा सामान छ, आयो किन्न, किन्न आउँछ, 5 रुपियाँको 10 रुपियाँ बेच्छु, नाफा आयो आयो, कन्फर्म भयो होइन। त्यस्तै कन्फर्म भयो जस्तो स्वर्ग रेडी छ, बनाएको रेडी छ, अर्को बनाउने होइन, केही पनि होइन। भजन गरेर स्वर्ग दिन्छु भनेर भनिसक्नु भएछ, बोलिसक्यो गीतामा सजिलैसँग मजाले स्वर्ग पाइन्छ, मरेपछि सकियो। भ्रमित हुनुपर्ने कारणै छैन। तिमीलाई नर्क हाल्नलाई केही गाह्रो छैन, किनकि तिमीले जे कर्म गर्छौ त्यो दिनै पर्छ भगवानले। यदि त्यो नर्क त्यसलाई हाल्नु भएन भने हामीप्रति अन्याय भयो नि त। अनि हामीप्रति अन्याय भएन, यो उसलाई चाहिँ नर्क नहाल्ने, उसले पाप गर्दाखेरि उसलाई नर्क नहाल्ने, अनि हामीलाई चाहिँ नर्क हाल्ने पाप गर्दाखेरि अनि हामीप्रति अन्याय हुन्न भगवानको। त्यही भएर भगवानलाई नि बाध्य हुन्छ के, अब नर्क हाल्न बाध्य हुन्छ। स्वर्ग दिन नि बाध्य हुन्छ, भगवानलाई पनि बाध्यता छ। स्वर्ग दिन नि बोलिसकेको कुरो दिन पर्यो। एकातिर त्यहीँ बोलेको कुरो भगवानले त्यस्तो किन गर्नुहुन्छ होला र हामी सबै सन्तान, भगवानको सन्तान, हामीलाई सबभन्दा धेरै माया गर्ने ड्याडीले नै हो। सबै स्वर्ग त 27 थरीको बनाएर राखिदिनु भएछ। 27 थरीको स्वर्ग त्यसै बनाउन कसैले जरुरी नै छैन के। सोच राम्रोसँग, कुनै पनि मान्छेले 27 27 तहको बनाई बनाई आनन्द दिएर पनि कोही राख्छ। अझ 27 तहको त स्वर्ग मात्रै हो, देउता मात्र बस्ने हो। देउताभन्दा माथि त अझ भगवान बनेर बस्ने जीवन त तिमीहरूले कल्पनै गर्न सक्दैनौ कस्तो भन्ने। तिमीहरूको कल्पना गर्न सक्ने मात्र भएदेखि तिमीले भक भक तपस्या गर्थ्यौ, तिमीलाई थाहा छैन यो ज्ञान है। त्यहाँ मेरो भविष्यवाणी हेर, एउटा भविष्यवाणी त्यो हालिदिन्छु लिङ्कमा, 600 वर्षपछि, 600 वर्ष अघि भविष्यवाणी जुन छ, 600 वर्ष अघिको भविष्यवाणी भनेर हेर। त्यो हेरेपछि तिमीहरूको दिमाग हल्लिन्छ के। त्यो त्यसमा लेखेको छ, भोलि गएर बच्चाले पनि तपस्या गर्छन् रे, बुढाले पनि तपस्या गर्छन् रे, बिचकाले होइन। बिचकाले त झन् शरीर बलियो हुन्छ, तिनीहरूले त गर्छन् गर्छन् 100%। भन्न खोजेको के हो भने बिचकाले त गर्छन् गर्छन्, बच्चाले पनि गर्छ, बुढाले पनि गर्छ अरे। बुढो भनेको 75 वर्षभन्दा पछिको बुढो भन्छ, वृद्धाश्रम भन्छ। बच्चो भनेको 25 वर्षभन्दा कमकाले भन्छ है। 25 वर्ष कमकाले तपस्या गर्दो रहेछ भने गर्दा रहेछन् भनेपछि अहिले के भएको, अज्ञानका कारण डराएर छेरेर सातो गर। किनकि मैले अब ज्ञान बाँड्दैछु, एक दिन भगवान कल्की आउनुहुन्छ अनि सबले गर्छन् भनेर त्यहाँ लेखेको छ है। अब त्यो हेरे हेर नहेरे नहेर, मैले हाल्ने कुरा हालिदिन्छु। एनिवे भन्ने कुरो हो, भन्ने कुरो होइन, मुखले नेतो बोले जस्तो होइन, प्रमाणित गरेको कुरो मैले, किनकि मैले बोलेको त पत्ता न, मैले त प्रमाण दिएर पताउन बनाएको छ नि त। मैले बोलेको नपताएपछि ऊ त्यहाँ प्रमाण छ, मैले बोलेको ज्ञानले, अब मैले ल्याएको ज्ञानले मैले त भनेको भनेको छु, तिमीहरूलाई मैले भगवान बनाइदिन्छु, तपस्या गराइदिन्छु, सजिलो छ के। ध्यान गर, ध्यान सिक, ध्यानमा गएपछि शून्य हुन्छ दिमाग। अनि एक दिन जङ्गलमा गएर बस्छु र तपस्या गर्छु भने हिम्मत आइहाल्छ। बच्चाको त आउँदो रहेछ, बच्चा भनेको त छेरुवा हुन्छ, बाघले खान्छ भनेर डराउँछ र पनि बच्चा जाँदो रहेछ। बुढो झन् छेरुवा हुन्छ, त्यो पनि जाँदो रहेछ, भएर बस्दो रहेछ, बाघले खान्न, ग्यास्ट्रिक हुन्न है, घर थुपुक्क बस्ने हो। अब सङ्घर्ष गर्ने हो, गर्नु त पर्यो, अलिकति सङ्घर्ष त हुन्छ, जति नै जे पनि जङ्गलमा थुपुक्क बस्नु भनेको, तर निदाइ निदाइ तपस्या गर्ने, सुतेर होइन कि ठडिएर निदाउने, ध्यानमा ठडिएर निदाउने, सुती सुती जति राति सुत्दाखेरि भोलि बिहान उठ्दा छुमन्तरकी फु भएर उठेको हुन्छ, त्यसरी नै समय बित्ने हो। 8 महिनामा 2 वर्ष बित्छ, 8 महिनामा 2.5 वर्ष बित्छ, त्यसरी हो। 8 महिना नै लाउन, 6 महिना हो। किनकि एकचोटि ध्यानमा गएर भित्र छिरेपछि 4 दिनपछि एकैचोटि बिउदिने हो, थाहै पाइन्न केही पनि। त्यसरी समय बिताउने हो है। त्यो कुराको प्रमाण, ज्वलन्त प्रमाण फेरि मैले गफै हाने जस्तो हुन्छ। रामबहादुर बमजन 4 दिनसम्म नचलिकन बसेको थियो भनेर रामबहादुर बमजनको भिडियो हेर न एकचोटि युट्युबमा जाऊ, 4 दिनसम्म नचलिकन चल्दै चलेन रे भनेपछि हुँदो रहेछ, त्यहाँबाट प्रमाणित हुन्छ। एउटा सद्गुरुको भिडियो हेर, तिमीहरूलाई सद्गुरु भन्नेलाई मन पराउँछ, अमेरिकाको सद्गुरु भन्ने छ हिन्दी हेर्नेले, त्यसले भन्छ, त्यसले के भन्छ, एक दिन ध्यानमा बसे थिएँ आधी घन्टा जति भयो होला भनेको 13 घन्टा भएको थियो, के अरे 13 दिन भएको थियो अरे। अनि मान्छेहरू पूजा गर्नलाई फुल लिएर, प्रसाद लिएर, माला लिएर हजुर को हुनुहुन्छ नमस्कार भन्दै आएको थियो अरे। 13 दिन भनेको चाहिँ गफै हाने जस्तो लाउँछ मलाई, तर जति नै गफ हाने पनि त्यसले भनेको कुरामा के छ भने यति त तुक त निकाल्न पर्यो नि, जे जति भने पनि गफै हाने पनि ल होइन आधी घन्टा भयो भन्नेलाई 13 दिन भयो भन्ने भएपछि जातिविधि होइन 13 घन्टा भयो होला गफै हाने पनि होइन, अथवा 13 घन्टा नभए 4 घन्टा भयो होला भनेपछि समय त्यसरी जाँदो रहेछ भन्ने प्रमाणित गर्न खोजेको मैले यस एनिवे। तर मैले चाहिँ 13 दिन भन्ने त म आफैले पताएको छैन, किनकि 13 दिन भन्नलाई किन भन्छ त्यो दिन त्यो गर खाना खाएको थियो, भोलिपल्ट गु पनि आयो होला आउनलाई होइन, गु आएको भएर गफै त हालिहालि गफै हानेको पनि हुनसक्छ। तर मैले भन्न खोजेको के हो भने ध्यानमा प्रवेश गरेपछि एकैचोटि 4 दिनमा बिउजिने हो। रामबहादुर बमजनले नखाइकन बसेको त्यो भिडियो हेर्दै थाहा हुन्छ। मैले अहिलेसम्म बोलेका जुन ज्ञानका कुराहरू छन् नि, यी सबै कुराहरू हरेक कुराहरू प्रमाण, तिमीहरूले प्रमाण र नप्रमाणमा फरक देख्दा रहन्छौ कि। प्रमाण र प्रमाण भनेको प्रमाण हो, कुनै पनि कुराको प्रमाण हुन्छ भने प्रमाणित गरेको कुरो भनेको प्रमाणित गरेको कुरो है। नप्रमाण भनेको नेताले बोले जस्तो म स्विजरल्यान्ड बनाउँछु, हामीले भ्रष्टाचार अन्त्य गर्छौँ भनेको त्यो भनेको बोलेको हो के। त्यो बोल्नु र प्रमाणित भएको कुरो भनेको प्रमाणित भएको कुरोलाई पताउन पर्ने कुरो हुन्छ कि कुनै पनि हालतमा। अब तिमीहरूले नपताउ केही भएन, ठिकै छ ल है। मैले अब त्यो भ्रम छिचल्ने कुराहरू सिकाइदिएँ। अब यसै क्रममा अरू अरू भयो, अरू भिडियो पनि बनाउनु छ मैले। अब एनिवे भिडियो बनाउँछु र अनि अरू कुरा पछि।